बिहानीको सुन्दर घामको किरणसँगै मेरा परेलाहरूले आफ्नो दैलो उघारे। आज मनमा छुट्टै उल्लास छाएको थियो। उठेर लागे मुख धुन धारा छेउ। घरबेटीको छोरा दाँत माझ्दै हुनुहुन्थ्यो। मुसुक्क हाँस्दै भन्नुभयो, अनि भाइ के छ नि विचार? कलेज त यतै पढ्ने होला नि धुलीखेलतिर, होइन? होइन दाइ, काठमाडौँमा दाइ दिदीहरू हुनुहुन्छ, उतै बसेर पढ भनेर बोलाएका छन्, काठमाडौँतिरै पढिन्छ होला। मैले पनि मुस्कुराउँदै उत्तर दिएँ। अनि के लिएर पढ्छौ त? अब मलाई बित्यास पर्यो, के सोधेको होला यो, अब के भन्ने? एसएलसी त पास भइयो त नि। आफूलाई केही राम्रोसँग थाहा छैन, कुन विषय हो, कस्तो हो, के के विषय हुन्छ। त्यही एजुकेसन र कमर्स भन्ने सुनेको थिएँ। अब त्यो भित्र पनि के के हुन्छ, के पढाइ हुन्छ थाहै थिएन। अकमकाउँदै भने, खै दाइ, अब गएर बुझ्नुपर्छ, बोलाएका छन् क्यारे। कमर्स पढ्नु नि त, यसो ब्याङ्कतिर पनि जागिर पाइन्छ राम्रोसँग पढ्यो भने। एउटा कुरा थाहा भयो, कमर्स पढ्यो भने ब्याङ्कमा जागिर पाइने रहेछ भनेर। तर के गर्नु, सरकारी स्कुलको पढाइ आफ्नो, न म्याथ राम्रो न इङ्ग्लिस नै। इङ्ग्लिसको त यस र नो बाहेक भुत्रो भाङ केही थाहा छैन, कहाँबाट ब्याङ्कमा जागिर पाउनु? अँ है दाइ, त्यही पो पढ्नु पर्ला। मनभित्र चाहिँ हाँस उठ्यो, आफूले आफैलाई सम्झेर मुख धोएर छिरे कोठातिर। बुबा खाना पकाउँदै हुनुहुन्थ्यो। खाटको एउटा कुनातिर सानो रेडियोमा एफएम बजिरहेको थियो। धुलीखेल बस्दा बस्दै मलाई पनि एफएम सुन्ने बानी परिसकेको थियो। तर गाउँमा पनि हामी खुब रेडियो नेपाल सुन्ने गर्थ्यौँ। एफएम राम्रोसँग टिप्दैन्थ्यो गाउँमा, त्यही रेडियो नेपाल सुनिन्थ्यो। कुन समय के कार्यक्रम आउँछ भनेर सबै कण्ठ हुन्थ्यो। तर शनिबार चाहिँ हामीलाई विशेष लाग्थ्यो। दिउँसो 1 बजे नाटक, 3:30 साथीसँग मनका कुरा कहिले पनि छुटाउन मन लाग्दैन थियो। छुट्टीको दिन गाईबस्तु हेर्न पठाउँथे, बरु अलि छिट्टै लगेर भए पनि हतार हतार आइपुगिन्थ्यो कार्यक्रम सुन्न। तल माइलो बुवाको घरको कौसीमा रेडियो खन्किन्थ्यो। हामी सबै पिँढीमा बसेर रेडियो सुन्थ्यौँ, खाजा खाँदै, मकै भटमास। ओहो, कति रमाइला थिए ती दिनहरू। दाजुभाइ दिदीबहिनीहरू गाउँभरि टन्न। केही सानो चाडबाड आउँदा पनि कति रमाइलो हुन्थ्यो। मादल बजाएर नाचिन्थ्यो। लाग्थ्यो हाम्रो जस्तो परिवार यस्तो मिलेको कतै पनि छैन, कसैको पनि छैन। वल्लो पल्लो गाउँका मान्छेहरूले पनि हाम्रै उदाहरण दिन्थे, दाजुभाइ भनेको त यसरी मिलेर बस्नुपर्छ। मनमा नै खुसी लागेर आउँथ्यो, घमक्क पर्थेँ म। एउटा घरमा केही मिठो पाक्यो भने पनि हामी सबैजना एकअर्कालाई बाँडेर खान्थ्यौँ। कसैलाई केही पर्यो भने मिलेर सहयोग गरिन्थ्यो। आहा, कति छुट्टै थियो हाम्रो गाउँघर, कति रमाइलो थियो हाम्रो गाउँघर। गाउँघरमै बस्ने बानीले होला सायद धुलीखेलमा पनि मलाई न्यास्रो महसुस हुन्थ्यो। हुन त बुवा साथमै हुनुहुन्थ्यो, तैपनि गाउँको याद आउँथ्यो। अनि आमा, दिदीबहिनी, दाजुभाइ अनि त्यो गाउँ, काका काकी, त्यही नै त थियो माया, त्यही नै त थियो न्यास्रो, मेरो प्यारो गाउँको, मेरो प्यारो आफन्तहरूको। गाउँ पनि अब त भरिभराउ छैन पहिला जस्तो।
दिदीहरू बिहे गरेर गइहाले सबै। अलिअलि भएका जति काठमाडौँ पढ्नको लागि, काम गर्नको लागि भनेर छिरिहाले। अब त त्यही दुई चारजना भाइ बहिनीहरू र तिनै बुढाबुढी हुन लागेका हजुरबुबा हजुरआमाहरू अनि आमा बुबाहरू। चाडबाडमा चाहिँ हल्का रमाइलो हुन्थ्यो। हल्का होइन, धेरै धेरै नै, अरूको भन्दा, अघि पछि भन्दा। सबैजना भेला हुन्छन् चाडबाडमा। दुई चार दिन रमाइलो हुन्छ एकदम। भुल्छौँ सबै संसार हामीले हाम्रो परिवारको रमाइलोमा। अनि फेरि सबैजना फात्त फुत्त यताउति गइहाल्छन्। फेरि शून्य, एकै नाश, एकै नाश सधैँ कहाँ हुने रहेछ र जीवन। बाहिर सिमसिम पानी परिरहेको थियो। बर्खा लाग्न सुरु हुँदै थियो। फेरि तिनै गाउँघरका रमाइला पलहरू आँखाभरि आउन थाले। यो बर्खामा बिदा पाइन्थ्यो स्कुलबाट। बिदा भन्ने बित्तिकै त्यही त हो नि गाउँघरमा। बिहान घाँस काट्यो, भात खायो, फेरि दिउँसो बाख्रा बस्तु हेर्न गयो। गाईबस्तु चराउने ती पाटापाटीहरूमा पानीका मुहानहरू पलाउँथे। अनि हामी सबैजना दाजुभाइ साथीभाइ मिलेर खाडल खन्थ्यौँ, आहाल। अनि पानी जमायो, पौडी खेल्यो, खुब रमाइलो हुन्थ्यो। घरमा थाहा पायो भने चाहिँ ढाडै खुस्किने गरी पिटाइ खाइन्थ्यो। तँलाई त्यो फोहोर पानीमा कसले खेल भन्यो? भोलि पर्सि लुतो खटिरा पिलो आउनलाई घरमा आमा दिदीबहिनीहरू कराउने गर्थे र कुट्ने पनि गर्थे मायाले, लुतो पिलो नहोस् भनेर। अझ कोही कोहीका आमा बाउ त आहालमै गएर दिशा गरिदिन्थे, पौडी नखेलोस् भनेर। हामी पनि के कम, पुरै आलको पानी फालेर सफा गरेर फेरि खेल्थ्यौँ। अनि त्यो फोहोर पानीमा खेलेको नतिजा जिउमा लुतो पिलो फोहोर खटिरा मर्नु नै हुन्थ्यो जिउ चिलाएर। कति रमाइला थिए ती पलहरू, ती साथीभाइहरू, ती गौचरणहरू अनि ती पाटापाटीहरू। खेल्दा खेल्दै बाख्रा बस्तु कता पुग्थे कता। बाख्रा बस्तु हराएपछि रुँदै खोज्नु पर्थ्यो, अब घरमा मार्ने भए भनेर। कहिलेकाहीँ अरूको बालीनालीमा पसेर सबै बालीनाली खाइदिन्थ्यो अनि घरमा लगेर कुरा लगाइदिन्थे अनि घरबाट फेरि पनि कुटाइ खाइन्थ्यो। कहिलेकाहीँ त लाग्थ्यो बच्चामा धेरै कुटाइ खाने संसारमै पहिलो व्यक्ति मै होला। कुरौटे मान्छेहरूको त मलाई मुख पनि हेर्न मन लाग्दैन थियो, हेर्दै रिस उठेर आउँथ्यो। मनमा नै मरे नि हुन्थ्यो यो मुर्दा त भन्ने लाग्थ्यो। ठुलो हौ न, यसलाई कसरी कुट्छु, यो बुढो भइहाल्छ नि, यस्तै लाग्थ्यो। तर खै ठुलो पनि भइयो। अब त ती कुराहरू सम्झँदा नि लाज पो लागेर आउँछ, हाँसो पो आउँदो रहेछ, हाम्रै लागि भनेका रहेछन् भनेर ज्ञान पो आउँदो रहेछ। ओए हात धो, भात खान आइछ, बुवाले बोलाउनु भयो। म कल्पनाबाट बाहिरिएँ। कता कता खिन्न लाग्यो त्यो गहिराईबाट बाहिरिँदा, ती गाउँघरका सम्झनाहरूबाट बाहिरिँदा। खानासाना खाएर काठमाडौँ जाने तयारीमा लागियो। लुगासुगा लगाएर चिटिक्क परे। दोस्रोचोटि काठमाडौँ जाँदै थिएँ, त्यही नै एक्लै। बुवाले एउटा कपीको पाना दिनुभयो। त्यहाँ काठमाडौँसम्म पुग्ने बाटोको नक्सा कोरिदिनु भएको रहेछ। लामो रोडको धर्का थियो, त्यसमा लेखिएको थियो बनेपा, साँगा, भक्तपुर, कोठेश्वर, शहीद गेट, अनि शहीद गेटमा ओर्लेर 26 नम्बरको गाडी चढेर धोबीधारा, जहाँ हाम्रो कान्छो बुवा बस्नुहुन्थ्यो, दाइ दिदीहरू बस्थे, ससाना भाइ बहिनीहरू बस्थे। अनि त्यो पानामा काठमाडौँमा भएको आफन्तहरूको नम्बर पनि थियो। खर्च पर्च दिएर गाडी चढाइदिनु भयो बुवाले। अनि भन्नुभयो, केही परे फोन गर्नु, यताउति टेलिफोन बुथहरू हुन्छ, गएर फोन गर्नु, नम्बर छँदैछ। मैले हस् भने। अनि बाटो काट्दा पनि यसो ध्यान दिएर बाटो काट्नु, धेरै गाडीहरू हुन्छ काठमाडौँमा। गाडी हिँड्यो। कोठातिर फर्किरहेको बुवालाई एकहोरो हेरिरहे। गाडी अगाडि बढिरह्यो। बुवालाई त्यो डाँडाले नछेकुन्जेलसम्म हेरिरहे। सोचे, यति नै थियो बसाइ धुलीखेलमा बुवासँग मेरो।